जलजला युवा क्लब पाछामाङ रोल्पाको 15औं वार्षिक उत्सवको उद्घाटन समारोहमा हाम्रो सम्पूर्ण झाँकी टिमहरू साथै हाम्रो खेलाडी मित्रहरू पनि यहाँ तयारी अवस्थामा हुनुहुन्छ। प्रमुख अतिथिहरू मञ्चमा आइसक्नु भएको छ। तपाईँहरू सम्पूर्णले हाम्रो जलजला युवा क्लबको 15औं वार्षिक उत्सवका खेलाडी मित्रहरू लगायत हाम्रो मयूर नाच, झाँकी नाच सम्पूर्ण टिमहरू, अतिथि टिमहरू पनि यता हाम्रो मञ्चमा आइसक्नु भएको छ। मजाले लाइभ जोइन हुन सक्नुहुन्छ साथीहरू। जलजला युवा क्लबको 15औं वार्षिक उत्सवको हाम्रो उद्घाटन समारोह। बलबार सर नमस्कार हजुर है। यहाँ लाइभ छ, प्रत्यक्ष लाइभ छ। देश विदेशमा रहनुभएका हाम्रो प्रायोजक साथीहरूले सम्पूर्णले गोविन्द ओली रोल्पालीको आइडीमा आएर तपाईँहरू मजाले लाइभ हेर्न सक्नुहुन्छ है साथीहरू। यो हाम्रो मिरमिरे युवा समूहको मयूर नाच जस्तो लाग्यो मलाई। अनि यसै गरी हाम्रो टिमहरू यहाँ हुनुहुन्छ, धेरै तपाईँहरूले चिनेका मान्छेहरू हुन सक्नुहुन्छ।
प्रत्यक्ष लाइभ प्रसारण।
प्रत्यक्ष लाइभ प्रसारणमा जोइन भइदिन म हार्दिक अनुरोध गर्दछु। यसरी पूर्णिमा सांस्कृतिक युवा समूहको टिम पनि हाम्रो यहाँ मयूर नाचमा छ। त्यसै गरी हाम्रो प्रायोजक टिमहरू यता हुनुहुन्छ। यहाँ हाम्रो जेपी दाई, अनि त्यसै गोपाल सर, अनि डायमन्ड, हाम्रो दाङबाट आउनु भएको छ मनोज ओली। यसरी हाम्रो पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ यहाँ प्रेम, देवराज थापा लगायत हाम्रो सम्पूर्ण टिम आज उद्घाटनमा छ। हेर्नुहोस् है, रमणीय स्थल राक्सेबाङ जलजला युवा क्लबको 15औं वार्षिक उत्सवमा है कमरेडहरू एकदम मेला भरिभराउ छ। तपाईँहरूले चाहिँ लाइभबाट पनि प्रत्यक्ष मनोरञ्जन लिन सक्नुहुन्छ। हाम्रो अतिथिको टिम पारी मञ्चमा छ र त्यो पनि देखाउन चाहेँ मैले। यदि कोही जोइन हुनुभएको छैन भने जोइन हुन पनि म हार्दिक अनुरोध गर्छु। हाम्रो सुरक्षा टिम पनि दह्रो खटेको छ। हेर्नुहोस्, जलजला युवा क्लब पाछाबाङ रोल्पाको 15औं वार्षिक उत्सवमा सम्पूर्ण कमरेडहरू उपस्थितिको लागि मेरो प्रत्यक्ष लाइभमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हाम्रो पूर्णिमा सांस्कृतिक युवा समूह परिवर्तन गाउँपालिका 4 साबिकको 6 नम्बर मयूर नाच। यस्तै गरी यता चलिरहेको छ हाम्रो मिरमिरे युवा समूह परिवर्तन गाउँपालिका 4 साबिक 7 नम्बरको टिम मयूर नाच। त्यसै गरी उता पारीतिर चलिरहेको छ झाँकी नाच। हाम्रो टिमहरू साबिकका 9वटै वडाबाट हाल्नुभएको छ झाँकी नाचमा। यसै गरी जोइन भइराख्नु भएको छ हाम्रो लोकराज ओली, राज केसी, नरेश ओली, हाम्रो अङ्कल पनि जोइन भइराख्नु भएको रहेछ। र सम्पूर्णलाई जोइन हुनमा हार्दिक अनुरोध। हाम्रो रेफ्री प्रकाश ओलीज्यू पनि यहाँ हुनुहुन्छ। तपाईँहरूलाई विशेष चाहिँ हाम्रो क्लबको अध्यक्ष केआर बुढा मगरज्यू यता हुनुहुन्छ। एकदम प्रत्यक्ष लाइभ छ। ब्याजबारी रोस्टममा छ, रोस्टममा म लाइभ दिइरहेको छु टक्क लाएर प्रत्यक्ष लाइभ। हामी यता छौँ है, हामी यता छौँ, यता जलजला युवा क्लबको अध्यक्ष केआर बुढा मगर। त्यसै गरी हाम्रो अतिथि हुनुहुन्छ प्रमुख अतिथि कृष्ण बहादुर महरा, नेकपा माओवादी केन्द्र केन्द्रीय प्रवक्ता। त्यसै गरी विशेष अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रकै केन्द्रीय सदस्य जयपुरी घर्ती। त्यसै गरी हुनुहुन्छ अतिथिमा हाम्रो नेकपा माओवादी केन्द्रकै जिल्ला अध्यक्ष। यो हाम्रो भाइहरू पनि यहाँ लाइभ, यहाँ हाम्रो लाइभमा भाइहरू पनि बस्नु भएको छ, उहाँको पनि हेर्नुहोस्। सम्पूर्ण कमरेड यो जलजला युवा क्लबको 15औं वार्षिक उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई मैले यो लाइभबाट पनि मेलाको मनोरञ्जन लिन मैले हार्दिक अनुरोध गरेँ। सुरक्षाको टोली एकदम तैनात छ, हाम्रो सुरक्षा टोली पनि छ यता है। अतिथि कमरेडहरू मञ्चमा बस्नु भएको, तपाईँले अतिथि देखेर पनि चिन्न सक्नुहुन्छ। आयोजक टिम पनि मञ्चतिर देखिएको छ। यी हाम्रो वडा सदस्य चुडामणि ओलीज्यू पनि हुनुहुन्छ यहाँ है हामीसँग। त्यसै गरी हाम्रो खेल संयोजक नवराज ओलीज्यू पारी सुरक्षा टोलीसँग कोर्डिनेसन गरिराख्नु भएको छ।
12 जना छन् जम्मा त।
केही छैन अरे।
मयूर नाच हेर्नुहोस् है, उतारे दिइसकेँ मैले।
ब्याज कहाँ हान्ने ब्याज लकीले।
यसै गरी हाम्रो चाहिँ मेला अवधिभर पूर्ण लाइभ आउने पनि मैले उद्घोष गर्न चाहेँ। सम्पूर्ण टिमहरू यता म छु, मलाई त चिन्नुहुन्छ नि, म गोविन्द ओली। लाइभमा जोइन भइदिन मैले हार्दिक अनुरोध गर्ने। सम्पूर्ण हाम्रो मेरो मित्र अङ्कल हुनुहुन्छ, अनि त्यसपछि धेरै साथीहरू जोइन हुनुभएको छ, उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। हाम्रो 15औं वार्षिक उत्सवमा भव्य नाच चलिरहेको छ। योभन्दा पहिला हाम्रो चाहिँ महिला भलिबल चलिरहेको थियो, त्यसपछि हाम्रो उद्घाटन कार्यक्रम छ, त्यसपछि लगत्तै हाम्रा खेलहरू सुरु हुन्छन्। खेल पनि तपाईँहरूले प्रत्यक्ष लाइभबाट हेर्न सक्नुहुनेछ। यो चाहिँ पूर्णिमा सांस्कृतिक युवा समूह साबिकको 6 नम्बरको मयूर नाच। त्यसै गरी हाम्रो यता छ मिलमिले युवा समूह परिवर्तन गाउँपालिका 4 पासाङ रोल्पाको मयूर नाच। मेला भरिभराउ छ है साथीहरू, भरिभराउ छ। लोकराज ओलीजी प्रत्यक्ष लाइभमा जोइन भइदिन म हार्दिक अनुरोध। यता हाम्रो चाहिँ आमा समूहको टिम पनि रहेछ, हेर्नुहोस्। म आइरहेको छु लगातार लगातार झाँकीतिर। यी हाम्रो यो परिवर्तन गाउँपालिका 4 पासाङ रोल्पा साथीको 7 नम्बरको आमा समूह यता नाचिरहेको छ है, तपाईँहरू यो पनि हेर्न सक्नुहुन्छ। यो हाम्रो 7 नम्बरको आमा समूह। यसै गरी यताको समूह चाहिँ को मलाई याद भएन। साबिकको यो 4 नम्बर सिरुवालीको टिम छ यता हेर्नुहोस्। यसै गरी हाम्रो अरू झाँकी टिमहरू चाहिँ सायद नाचेर पनि थाकिसकेपछि बसिरहला। हाम्रो बुरौली टिम पनि माथि छ है। युवाहरू अब यहाँ मङ्सिर लाग्यो भन्दै अब मेलामा प्रतीक्षा बसेका युवाहरू पनि यहाँ हुनुहुन्छ। यी टन्नै यता हुनुहुन्छ। यी यहाँ काठमाडौँबाट मेलाको लागि भनेर विमलजी पनि यता आउनु भएको रहेछ है। अरू लगायत हाम्रो टाढा टाढाबाट आउनु भएको छ। यहाँ को को कहाँ कहाँबाट आउनुभयो थाहा भएन। तपाईँहरू यहाँ चिन्नु होला है, सबलाई देखाइदिएको छु मैले। उहाँ चितवनबाट आउनु भएको रहेछ, नेकपा एमालेको प्रतिनिधि। यी यहाँ क्यामेरा देखेर भाग्नुहुन्छ हाम्रो साथीहरू। ओहो, यहाँ हाम्रो भाइ पनि आएको छ है, उहाँलाई को को चिन्नुहुन्छ है, हेर्नुहोस् यहाँ। यहाँ केरा, सुन्तला, बेलायती, अनि त्यसपछि अरू के के छन्, बदामहरू सब आइसकेको छ राक्सेबाङ मेलाको लागि। यो त विदेशमा हेरेर आने, यहाँ होइन। बाघमा त देखिन्न यो। लाइभमा जोडिने क्रम जारी छ हाम्रो चाहिँ। यहाँ सोनिया शर्मा पनि जोडिनु भएको छ है, हाम्रो सोल्टिना। ए लाइभ हुँदा चाहिँ हाम्रो मास्क लाउनु भएको छ, उहाँ को हुनुहुन्छ मलाई ठ्याक्कै थाहा भएन।
लाइफ हुँदैछ कि त?
ल चिन्नेहरूले जति मैले चिने भन्नु होला है, नचिन्नेहरूले चिनिनँ भन्नु होला, उहाँको परिचय दिन सक्छु है त।
ठ्याक्कै चिन्नु भयो।
तपाईँहरूलाई अरूभन्दा नि यो मयूर नाचमा विशेष मैले केन्द्रित गरिरहेको छु। यो मयूर नाच हेरिदिनु होला, चलिरहेछ हाम्रो यहाँ मयूर नाच, एकदम कडा प्रतिस्पर्धा भइरहेछ। धुलो पनि उडिरहेछ हेर्नुहोस् है। यो कहाँको मयूर नाच हो?
यो मयूर नाच यो ब्यानर राम्रोसँग समाउनुहोस् त। मिरमिरे युवा समूह परिवर्तन गाउँपालिका 4, स्थापना 2068मा भएर चाहिँ हेर्नुहोस्, ए तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हाम्रो कम्प्युटर लाइभमा जोडिन मैले हार्दिक अनुरोध गरेँ। मेरो भाइ पनि जोडिनु भएको छ। यसै गरी हाम्रो चाहिँ बागमाराबाट पञ्चराम दाई पनि लाइभमा जोडिराख्नु भएको छ। यसै गरी हाम्रो कमला मगर पनि जोडिनु भएको छ, कहाँबाट जोडिनु भएको छ मलाई थाहा भएन। तपाईँहरूलाई मैले एकदम दिइरहेको छु हेर्नुहोस् है। मयूर नाचलाई विशेष फोकस अनि मञ्चलाई फोकस गरेको छ। आज उद्घाटन कार्यक्रम भएको र भोलिदेखि तपाईँहरू प्रत्यक्ष गेम हेर्न सक्नुहुन्छ है। गेम आज हाम्रो आयोजक कमिटीको साथीहरू अब उद्घाटनको लागि एकदम आन्तरिक तयारीमा जुटिराख्नु भएको छ। माथि मञ्चतिर देखिरहेका छौँ हामीले। त्यसरी अतिथिहरू पनि त्यतै देखिराख्नु भएको छ हामीले। सम्पूर्ण हाम्रो टिमलाई त्यो त हाम्रो खेल संयोजक नवराज ओली, हाम्रो पूर्व राष्ट्रिय खेलाडी उहाँ अहिले चाहिँ हाम्रो जलजला युवा क्लबको खेल संयोजक हुनुहुन्छ। त्यसै गरी हाम्रो सुरक्षा टिममा बागमाराबाट खट्नु भएको छ। यसै गरी उहाँ चाहिँ हाम्रो महरा सरसँगै आउनु भएको छ लिबाङबाट। त्यसै गरी हाम्रो किपरका ओबाङबाट पनि हुनुहुन्छ। त्यसै गरी धेरै सुरक्षा टोलीहरू पनि हाम्रो यहाँ मेलाको लागि सुरक्षा व्यवस्था एकदम कडा छ। रक्सी एकदम बन्द छ हेर्नुहोस्, कसैले रक्सी खाएको सुसुको थाहा पाउने बित्तिकै सुरक्षा टोलीले अनि खतम पार्ने छ हेर्नुहोस् है। मेलाको पहिचान हो हाम्रो जलजला युवा क्लबको पहिचान, रक्सी बन्द गर्ने कार्यक्रम। त्यसैले सुरक्षा हाम्रो स्वयंसेवक साथीहरू एकदम गुप्तचर निकायमा हुनुहुन्छ, उहाँहरूले भेट्नुभयो भने जरिमाना सहित 1-2 दिन।
जलजला युवा क्लबको 15औं वार्षिक उत्सवमा सभ्य र भव्य बनाउन आउनुभएका विभिन्न आमा समूह, बाउ समूह, झाँकी नाच, मयूर नाच र सम्पूर्ण साथीहरूलाई जलजला युवा क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रो औपचारिक कार्यक्रम केही समयभित्रै सुरु हुन गइरहेको छ र आफ्नो ठाउँमा झाँकी नाच, आमा समूह, मयूर नाच मसिनले बनाएको छ, मसिनलाई है, मसिनले है
हाम्रो ब्याडमिन्टन कोर्ट चाहिँ यता हो। भगत ए हाम्रो एकदम सुन्दर सर पनि यहाँ हाम्रो नेपाल आइसक्नु राक्सेबाङ मेला हेर्नलाई चिन्ने जतिले हामी चिन्छ भन्नुहोस् है।
हार्दिक
लाइभ प्रत्यक्ष हो नि, प्रत्यक्ष लाइभ हो, प्रत्यक्ष लाइभ। हेर्नु भगाभग बाइकहरू आइरहेछ, गाडीहरू आइरहेछ है राक्सेबाङ मेलाको लागि। यो कोभिडको कारणले 1-2 वर्ष मेला लागेको थिएन, त्यसैले गर्दा यो फेरि भव्य मेला होला जस्तो देखिरहेछन् हामीले। यता आमा समूह एकदम उत्साहका नाच्नुहुन्छ। कहाँको आमा समूह? यो 6 नम्बरको हाम्रो पाबाङको टिम जस्तो लाग्यो मलाई। त्यसै गरी यो उता अर्को आमा समूह छ, यो कहाँको आमा समूह ठ्याक्कै मैले अलिक चिन्नु छैन। यो हाम्रो वडा सदस्य फर्मिला महर्जी पनि आइसक्नु भएको छ है हाम्रो कार्यक्रम नजिकै। अब हेर्नुहोस् है, यो 1 नम्बरको आमा समूह हेर्नुहोस्, मेला आज नै भरिसकेको छ। नरेश खड्का सरले पनि हाम्रो हेरिराख्नु भएको छ लाइभ है। त्यसै गरी लाइभमा जोडिने क्रम जारी छ। सम्पूर्ण मेरा अग्रज दाजु, शिक्षक, गुरु भाइहरू सम्पूर्णलाई उपस्थितिको लागि लाइभ के गरे
योभन्दा
4 बजे चिट्टा हुने, त्यति बेला आउने
के नाममा हो के
4 बजे चिट्टामा आउने गरी आउनु। हाम्रो ब्याडमिन्टन क्लबको दर्ता भइरहेछ हेर्नुहोस् है, ब्याडमिन्टन दर्ता भइरहेछ।
फुटबल सुरु भइसक्यो।
फुटबल हाम्रो माथिल्लो कोर्टमा फुटबल एकछिन यो उद्घाटनपछि फुटबल सुरु हुनेछ साथीहरू है। लाइभमा जोडिने क्रम एकदम जारी छ। तपाईँहरूले सम्पूर्णले सर बस्नु भएको छ। त्यसपछि हाम्रो दिपेन्द्र बाजे पनि लाइभमा आउनुभयो, दाङबाट हुनुहुन्छ होला सायद, उहाँ मेलामा आउनु पाउनु भएन। लाल ओली पनि आउनुभएको छ। त्यसरी छेत्री लोकेश, लगातार हाम्रो टिमहरू लाइभमा जोडिराखेको छ। लाइभमा जोडिनुहोस्, राक्सेबाङ मेलाको प्रत्यक्ष लाइभबाट भए पनि मजा लिनुहोस् है साथीहरू, मजाले। हाम्रो गेम चाहिँ जलजला युवा क्लबको आइडीबाटै प्रत्यक्ष प्रसारण हुन्छ। जलजला युवा क्लबको आइडीमा जोइन भइदिनु होला।
एकछिन मात्र हो नि
हुन्छ हुन्छ हुन्छ, नम्बरसम्म कन्ट्याक्ट गर्नु। प्रकाश ओली पनि लाइभमा जोडिनु भएको छ। दिल्ली केसी पनि लाइभमा आउनुभएको छ। यसै गरी लाइभमा आउने क्रम जारी छ। उपेन्द्र पिएम भन्ने पनि हाम्रोमा आउनुभएको छ। नाच हेर्नुहोस् है, नाच हाम्रो एकदमै कडा नाच चलिरहेको। हाम्रो चाहिँ यो पूर्णिमा सांस्कृतिक युवा समूहको मयूर नाच। हाम्रो मेला संयोजक तुफान कमरेड पनि हामी यहाँ एकदम मयूर हेरिराख्नु भएको छ है। मेला संयोजक हाम्रो जलजला युवा क्लबको 15औं वार्षिकको संयोजक चाहिँ हाम्रो तुफान सर हुनुहुन्छ। एकदम प्रत्यक्ष लाइभ गइरहेको छ है। हाम्रो यहाँ परिवर्तन गाउँपालिका पुतला चौरबाट पनि सुरक्षाकर्मी खटिराख्नु भएको छ। त्यसै गरी हाम्रो यो कार्यक्रम सञ्चालकज्यू पनि एकदम तम तयार अवस्थामा बसिराख्नु भएको छ। अब एकछिन यो झाँकीलाई चाहिँ हल्का मध्यनजर गर्नु भएको छ होला। यसै गरी हाम्रो डम्बर सर आउनु भएको छ है। डम्बर सर उहाँ पनि एकदम कार्यक्रमको आन्तरिक कोर्डिनेसनमा एकदम तम तयार हुनुहुन्छ। त्यसै गरी हाम्रो अतिथि कमरेडहरू चाहिँ आन्तरिक सरसल्लाहको लागि जुट्नु भएको छ। हाम्रो यो माला एकदमै तयारी अवस्थामा राख्नु भएको छ हाम्रो आयोजक कमिटीका सम्पूर्ण साथीहरूले है। यो हाम्रो मञ्चश्रीको दृश्य भयो। सर्लक्कै हामीले फेरि मयूर नाचतिर यता चाहिँ हाम्रो चाहिँ साबिकको 5 नम्बर आरखोलाबाट बाउ समूह चाहिँ एकदम झाँकीका साथ यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई पनि स्वागत छ। प्रकाश सेन्चुरी दाई भैरुवाबाट पनि हाम्रो लाइभमा जोइन हुनुभएको छ। हाम्रो अहिले पहिले बागमारा हुनुहुन्थ्यो, अहिले टाढा जानुभएको। लाइभबाट भयो भने दाई मेला हेर्नुहोस् है, मेला हेर्नुहोस्। प्रत्येक दिन लाइभ आउँछ दाई, गेमको पनि आउँछ है। मनोज पुन हाम्रो पूर्व खेलाडी मनोज पुन जलजला युवा क्लबको वरिष्ठ खेलाडी, उहाँ पनि हाम्रो लाइभमा जोइन हुनुभएको छ मनोज पुन। त्यसरी पल पुन मगर, हाम्रो पल पुन मगर दाई पनि लाइभमा जोडिनु भएको छ। तपाईँहरूले विशेषतः आज मयूर नाच एकदमै नवीन मगर पनि हाम्रो लाइभमा जोइन हुनुभएको छ। हेर्नुहोस् है मयूर नाच, यो चाहिँ साबिकको 7 नम्बरबाट। नवीन मगरले मेरो बाबु पनि आएको रहेछ भन्नुभएको छ। उहाँले आफ्नो बाबुले चिनिसक्नु भएको छ लाइभबाटै। ल ठिक छ, तपाईँहरूको आफन्त मेला मान्न आउनु भएको छ, तपाईँहरूले चाहिँ चिन्नुहोस् है। दिपेन्द्र डाँगीज्यू पनि हाम्रो लाइभमा जोइन भइसक्नु भएको छ। यसरी तपाईँहरू पनि लाइभमा आउनुहोस् है। गोविन्द ओली रोल्पालीकोबाट लाइभ चलिरहेको छ, प्रत्यक्ष लाइभ।
हजुर के रे? हजुर
कार्ड कहाँ छ?
आयो कार्ड त त्यहाँ छ, तर त्यो भिड नै बिर्सेछ क्या त्यो।
मगान तलबाट अब मान्छे आउँछन् त, भोलिपल्ट चाहिएला अनि जो पनि आउँछ
अनि त्यो अनि मान्छे आउने मान्छे छैन, कन्ट्याक्ट गरेर सानो त आयो नि त, सानो गेम खेल्न आउने मान्छे छ नि त्यहाँ, तिनीहरूले ल्याउने भनेको भन्नुभएको छ।
त्यो भन्न त तिनीहरूलाई
त्यहाँ दल्ला त्यही छैन, म दल्ला लगाउँछु यार।
डल्ला आउन लाग्छ
म एकछिन दल्ला
अनि चाहिएला त्यो त भोलि।
ब्याज त पाउनु भयो नि उसको। हुन्छ। हाम्रो मयुर नाच अब सिद्ध्याएर परिक्रमातिर लाग्यो, अब उद्घाटन कार्यक्रमतिर जानुपर्छ जस्तो भयो, त्यही भएर मयुर नाच हिँडिसक्यो। हेर्नुहोस् है दाइ, तिमी बागमारा हुनुहुन्छ? कता हुनुहुन्छ? ए त्यो तल गएर एकछिन एउटा सामान ल्याउने हो यार,
Hello hello hello, 1 2 3 mic test, hello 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 hello.
त्यो मेरो पसलमा उ छ क्या, एउटा सामान छ, त्यो ब्याज हाल्ने ब्याग छ, ब्याज हाल्ने ब्याग त्यो 25वटा लिएर आउनुहोस् त। जानुहोस् जानु, यहाँ कार्यक्रम सुरु भएको छैन, जानुहोस्। त्यो अतिथिलाई लाउने ब्याजै छैन नि, त्यही भएर त्यो ल्याउनुहोस् है। बाइकमा आउनु भएको है, नाटक नहाल्नु, जानु छिटो यार, यहाँ खतम भयो, कसलाई पठाउने हो यार, कोहीसँग बाइक छैन। त्यो लिएर आउनुहोस् छिटो। हाम्रो साबिक 6 नम्बरको बाउ समूहको टिम अहिले प्रवेश गरेको छ यता।
आदरणीय उपस्थित महानुभावहरू, अब हाम्रो जलजला युवा क्लबको 15औं वार्षिक उत्सव समारोहको उद्घाटन कार्यक्रम लगत्तै सुरु हुने भएकोले सम्पूर्ण आमा समूह, बाउ समूह, पैसरो नाच, मयूर नाच, सम्पूर्ण नाचहरूलाई
हेर्नुहोस् है मेला एकदमै मादल कसले बजाउँछ भन्नुभएको छ उहाँले। मादल अब गुरुहरू हुनुहुन्छ, अब को को हुनुहुन्छ है मलाई याद भएन।
तसर्थ सम्पूर्ण आफ्नो कला
ल ल हेर्नुहोस् हेर्नुहोस्, मजाले हेर्न सक्नुहुन्छ तपाईँहरू।
अब तपाईँहरूको कलालाई अहिलेलाई यही रोकिदिनु होला।
हजुर दाइ,
पुनः हामी फेरि यो उद्घाटन समारोहपछि फेरि यो आफ्नो कला प्रस्तुतिलाई जोड्ने नै छौँ।
हजुर ल त ल आउनु। सम्पूर्ण झाँकी टिमहरू अब हाम्रो बिदाईतर्फ गइरहेछ, किनभने अब हाम्रो उद्घाटन कार्यक्रम बाँकी छ, त्यही भएर हामी चाहिँ अब उद्घाटन सत्रको लाइभ जोड्छौँ। हाम्रो चाहिँ साबिकको 3 नम्बर
हाम्रो छिमेकी जिल्ला चुन्दाङ रुकुमको पैसरो नाच पनि
चुन्दाङ रुकुमको झाँकी पैसहरू नाच टिम आएछ, रुकुमको चुन्दाङको टिम छ है।
यहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हेर्नुहोस् रुकुम पूर्वबाट हाम्रो पैसहरू नाच आएछ राक्सेबाङ मेलामा, जलजला युवा क्लबको 15औं वार्षिक उत्सवमा रुकुमबाट बाउ समूह आएको छ। यता जाने भन्नुहोस् है, यदि भन्नुहोस् त, निकै नाच्ने भन्नु न, यता आउनुहोस् यता। हाम्रो झाँकी टिम धेरै आउला छ हेर्नुहोस् है। हिरालाल ओली पनि आउनुभएछ अहिले लाइभमा, प्रत्यक्ष लाइभमा हिरालाल ओली आउनुभएको छ, दामी छ लेख्नु भएको छ। त्यसै गरी आइपुग्यो है राक्सेबाङ मेला गोविन्द भाइ भन्नुभएको, नगेन दाई हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। आइपुग्यो दाई, मेलामा आउनुहोस् है, मेलामा आउनुहोस्, कता हुनुहुन्छ? यी हाम्रो चाहिँ नेकपा माओवादी केन्द्र परिवर्तन गाउँपालिका 3 नम्बर वडा अध्यक्ष दीपक सर पनि हाम्रो मेलाको लागि मेलाको शोभा बढाउन यहाँ आइसक्नु भएको छ। त्यसै गरी हाम्रो धेरै साथीहरू हुनुहुन्छ परिवर्तन गाउँपालिका पुतला चौरबाट पनि आउनु भएको छ। त्यसै गरी हाम्रो आरखोलाको टिम यता नाचिरहेछ भने यता 6 नम्बरको टिम नाचिरहेछ। यता रुकुम चुन्दाङ, रुकुम पूर्वबाट चुन्दाङको टिम आएको छ हेर्नुहोस् है, रुकुम पूर्वबाट। नगेन दाइले इन्जोय गरौँ लेख्नु भएको छ, इन्जोय गर्ने हो दाइ, तपाईँ पनि आउनुहोस् मेलामा है, कता हुनुहुन्छ? मादल बजाउने को हो भन्नुभएको छ। यसै गरी ललित छेत्री पनि हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ जस्तो लागिरहेछ।
मगर पनि हुनुहुन्छ हाम्रो जोइनमा। राजकिरण मगर, पल दाई, मनोज पुन मगर, नवीन मगर, यसरी धेरै धेरै जोडिराख्नु भएको छ। एकदम ठिक छ। हाम्रो दाई रमेश दाई आउनु भएको छ यहाँ हेर्नु, रुकुम पूर्वबाट सुनबाङबाट हेर्नु राक्सेबाङ मेलाको झाँकीको लागि हेर्नुहोस् त। तिम्रो माया बिना यो यति लामो मैले यो पढ्न चाहेन। हाम्रो मेला नसकेर प्रत्यक्ष लाइभ तपाईँहरूलाई छोड्नेछौँ हामी, प्रत्यक्ष लाइभ। यो आज उद्घाटनको लाइभ हो, गेमको लाइभ पनि हामी छोड्नेछौँ। सोनिया श्रेष्ठ हाम्रो सोल्टिना पूर्व जलजला युवा क्लबको खेलाडी, उहाँ अहिले सल्यानबाट हेरिराख्नु भएको छ लाइभ। देव ओली पनि जोइन हुनुभएको छ, नन्द पुन मगर पनि जोडिनु भएको छ। म लाइभमा जोइन गरिराखेको छु साथीहरूलाई, प्रत्यक्ष लाइभमा जोइन गरिराखेको छु। हाम्रो पञ्चराम दाई जलजला मोबाइल मर्मत सेन्टरको दाई पनि हाम्रो लाइभमा जोडिनु भएको छ। हाम्रो दाईहरू जोडिराख्नु भएको छ। यसै गरी हाम्रो प्रेम प्रकाश पुन मगर पनि जोडिनु भएको छ अहिले हाम्रो लाइभमा। त्यसै गरी हाम्रो लाइभमा जोडिनु भएको छ अङ्कल पनि जोडिनु भएको छ। दिपेन्द्र चन्द ठकुरी लालीगुराँस युवा क्लबको वरिष्ठ खेलाडी तथा हाम्रो कोभिसिल्ड रेफ्री, भलिबल रेफ्रीको जङ परिवर्तन गाउँपालिकाको दिपेन्द्र चन्द ठकुरी पनि हाम्रो लाइभमा जोडिनु भएको छ। त्यसरी मेरो अङ्कलले गुड लेख्नु भएको छ। लोकराज दामी छ दाजु लेखेको छ, गुड छ अरे, म गाडीबाट आउँदैछु रे। त्यसै गरी हाम्रो चाहिँ विकास दाजु पनि जोडिनु भएको छ। त्यसपछि देव ओली रोल्पाली पनि जोडिनु भएको छ। जोडिने क्रम जारी छ। उद्घाटनको लागि अब मञ्चमा एकदमै तयार अवस्थामा हुनुहुन्छ हाम्रो कमरेडहरू उद्घाटनको लागि, उद्घाटन सत्रको लागि है। हाम्रो यसै गरी युवराज पन्थी मेरो दाई पनि जोडिनु भएको छ लाइभमा। दाई म यता छु है, पर्सि म फर्किँदैछु दाङ फेरि।
उपस्थित आदरणीय महानुभावहरू, आफ्नो कला प्रस्तुतिलाई अब यही रोक्दै हाम्रो
युवराज पन्थी दाई लाइभ हेरिराख्नु भएको छ। हाम्रो अब उद्घाटन कार्यक्रमतर्फ लाग्ने एकदमै जमर्को गरिरहेका छौँ।
सञ्चालन हुने भएकोले आफ्नो प्रस्तुतिलाई यता स्थानमा रोकिदिनु होला। हस्, धन्यवाद।
हाम्रो सम्पूर्ण कमरेडहरूले मोहन मगर हाम्रो दाङबाट राप्ती मगर ज्वेलर्स हाम्रो विशेष सहयोगी पनि हाम्रो लाइभमा जोडिनु भएको छ। उहाँ प्रत्यक्ष यहाँ आउनु पाउनु भएको छ। मोहन मगर दाई, राप्ती मगर ज्वेलर्सका प्रोप्राइटर मोहन मगर दाई पनि हाम्रो लाइभमा जोडिनु भएको छ। यति बेला लाइभमा जोडिने क्रम जारी छ। रुकुमको टिम, रुकुमको झाँकी नाच। त्यसै गरी अब हाम्रो सम्पूर्ण टिमहरूले झाँकी देखाइसकेपछि अब उद्घाटन यता हुनुहुन्छ हाम्रो चुडामणि ओलीज्यू।
परिवर्तन गाउँपालिकाको
हाम्रो कार्यक्रम सञ्चालकले अब थोरै अब सञ्चालनतर्फ लागिसक्नु भएको छ। हाम्रो झाँकी टिम अब लगत्तै
लगायत हाम्रो निम्तोलाई स्वीकार पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो 15औं वार्षिक उत्सवलाई सफल बनाउनका निमित्त हाम्रो निम्तोलाई स्वीकार्न यो उद्घाटन सत्रलाई सफल बनाउनका निमित्त विभिन्न ठाउँबाट आउनुभएका झाँकी समूह, बुद्धिजीवी, युवा, विद्यार्थी, आमा समूह लगायत सम्पूर्ण तहबाट उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस जलजला युवा क्लब पाठाबाङ रोल्पाको
बग्लो त एकदमै जोडिराख्नु भएको छ लाइभमा है। लाइभमा हुनुहुन्छ धेरै सारा समय एकदम हाम्रो मास झरिरहेको छ मेलामा।
15औं वार्षिक उत्सवको औपचारिक कार्यक्रम सञ्चालकको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार।
हाम्रो महिला भलिबलको खेल चाहिँ सेमी फाइनलसम्म पुगिसकेको छ। अहिलेसम्म सेमी फाइनलमा पुगेको छ
यहाँहरूको प्रतिभालाई पनि
जलजला युवा क्लब ए र रुकुम टिममा
प्रस्फुटन गर्दै हामी समयको पाबन्दीलाई बुझ्दै यो कार्यक्रमलाई पनि औपचारिक रूपमा सञ्चालन गर्न गइराखेका छौँ। त्यसैले मैले कुनै पनि भूमिका नबाटेर समयको पाबन्दीलाई बुझ्दै यो औपचारिक कार्यक्रमलाई सरस्वती अब अगाडि बढाउने अनुमति चाहन्छु।
हाम्रो मेरो मित्रु गोविन्द पनि जोडिनु भएको रहेछ लाइभमा।
त्यसैले
यसै गरी हाम्रो
जुनसुकै कार्यक्रमको पनि औपचारिक रूपमा सञ्चालन गर्नका निमित्त सभा अध्यक्षको खाँचो पर्ने भएकाले आजको यस जलजला युवा क्लब पाठोबाङ रोल्पाको 15औं वार्षिक उत्सवको सभापतिको आसन ग्रहण गरिदिनको निमित्त यस जलजला युवा क्लब पाठोबाङ रोल्पाका अध्यक्ष श्री केआर बुढा मगरज्यूलाई विनम्र अनुरोध गर्दछु।
गोपाल बाली दाई रुकुमबाट जोडिनु भएको रहेछ। यसै गरी लाइभमा जोडिने क्रम एकदमै जारी छ है। पारी छेउमा पिङ छ, हेर्नु तपाईँ देखिरहनु होला। तिनवटा पिङ चलिरहेको छ। हजुर सर, हजुर 4 बजे हाम्रो चिट्टा सर, 4:30 देखि गेम हुन्छ, आउनुहोस् है। हाम्रो औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्छ केआर बुढा मगर सभाध्यक्ष।
धन्यवाद। सभापतिको आज्ञा अनुसार मैले यो कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइराखेको छु।
4 बजीतिर आउनु सर है। हजुर आज हुन्छ, एकदम गेम आजै हुन्छ।
त्यसैले म अब अतिथि आसन ग्रहणतर्फ लागिराखेको छु।
होइन, त्यो मिलाउन सक्छ, चिट्टा टिप्न आउनु नि त तपाईँ पहिला यहाँ।
त्यसैले अतिथि आसन ग्रहण गरिदिन हुनका निमित्त पूर्व सभामुख,
कहाँ हुनुहुन्छ?
सङ्घीय सांसद तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रवक्ता
ल म तपाईँलाई एकछिनपछि फोन गर्छु त्यसो भए।
राजनैतिक गुरु श्री कृष्ण बहादुर महराज्यूलाई विनम्र अनुरोध गर्दछु।
प्रमुख अतिथि हुनुहुन्छ हेर्नुहोस् है।
यो अतिथिहरूलाई माला र ब्याज पनि सँगसँगै वितरण गरिदिन हुनका निमित्त आयोजक टिमका एलिना पुन र समिता बाफा मगरको टिमलाई म यो ब्याज र माला वितरण गरिदिन हुन पनि सँगसँगै अनुरोध गर्दछु।
हाम्रो आयोजक कमिटी माला ब्याज वितरण गर्न एकदम तयार अवस्थामा छ।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रोल्पा जिल्ला अध्यक्ष कमरेड सुरेन्द्र थापा घरतीज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
कहाँ लग्यो?
सरी, म विशिष्ट अतिथि आसन ग्रहण गरिदिन हुनेका निमित्त माननीय सङ्घीय सांसद तथा शिक्षा स्वास्थ्य समिति सभापति श्री जयपुरी घर्तीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। यो कार्यक्रमको अतिथि आसन ग्रहणको क्रम तलमाथि हुन पुगेको छ, यसमा म क्षमा प्रार्थी छु। यसलाई अन्यथा नलिदिनु हुनका निमित्त पनि म अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिन हुनका निमित्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटी सदस्य तथा परिवर्तन गाउँपालिका
सुनिल दाई घोराइदेखि हेर्दैछु पनि भन्नुभएको छ, घोराइदेखि हेरिराख्नु भएको छ
अध्यक्ष श्री नीलकान्त दागी कमरेडज्यूलाई पनि अनुरोध गर्दछु।
हाम्रो गाउँपालिका अध्यक्ष।
त्यस्तै गरी अतिथि आसन ग्रहणको क्रममा अतिथि आसन ग्रहणकै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परिवर्तन गाउँपालिका सचिव तथा 2 नम्बर वडा अध्यक्ष, परिवर्तन गाउँपालिका 2 नम्बरका वडा अध्यक्ष श्री हरिप्रसाद बुढाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा